आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक वायरलेस कलिङ वाचको सेटअप र कन्फिगरेसन कसरी गर्ने। यसको बक्सभित्र एउटा वाच हुन्छ, यसमा एउटा प्रोग्रामिङ म्यानुअल हुन्छ, यसको कन्फिगरेसन कसरी गर्ने सबै यसमा डिटेलमा लेखेको हुन्छ। त्यसपछि एउटा चार्जर हुन्छ, एउटा डाटा केबल हुन्छ अनि यो दुईटा स्पेयर पार्ट्स हुन्छ। वाचलाई कसरी प्रोग्राम गर्ने, कसरी कन्फिगरेसन गर्ने त्यसको कोडिङहरू हामीले यहाँ लेखेका छौँ। यसको स्क्रिनसट लिइहाल्नुहोस्, हामीले यही अनुसार यसको प्रोग्रामिङ गर्छौँ। सबभन्दा फर्स्ट हामीले यसको टाइम सेटिङ मिलाउँछौँ। त्यसको लागि यो function button click and hold थिचेर राख्ने अनि त्यस पछाडि सेलेक्ट बटन थिच्नुपर्छ। हामीले 4 नम्बरमा जानुपर्छ टाइम सेटिङको लागि, F4। यो आएपछि इन्टर बटन थिच्ने, इन्टर भइहाल्यो। त्यसपछि यताको मिनट भयो, उताको आवर भयो। पहिला आवर मिलाउँ। नेक्स्ट बटन थिचेर यता र उता लान मिल्छ। 5 बजेर 35 मिनट भएको छ भनेपछि यो सेलेक्ट बटन थिच्दै जाने। 5 भनेको 17 बजेर अनि 35 मिनट छ। अब फेरि यता नेक्स्ट गर्ने अनि यसलाई 35 गर्नको लागि फेरि 5 बजेर 36 मिनटमा आयो। टाइम ठ्याक्कै मिलाइसके पछाडि इन्टर बटन थिच्ने। अब यो सेभ भइसक्यो। फङ्सन बटन थिचेर अनि प्रोग्रामिङ मोडबाट बाहिर आउन सकिन्छ। ल हेर्नुहोस्, टाइम सेटिङ भइसक्यो। अब नेक्स्ट हामीले यो दुईटा कल बटन यो वाचमा एड गर्छौँ। त्यो एड गर्नको लागि सेम फङ्सन बटन थिचेर अनि होल्ड गर्ने, क्लिक एन्ड होल्ड। त्यसपछि F01 आउँछ, त्यसमा इन्टर गर्ने। त्यसपछि आफूलाई कति नम्बर सेट गर्नुपर्ने हो, टेबल नम्बर, रुम नम्बर, आफूलाई चाहिए अनुसारको नम्बर यहाँ सेट गर्ने। जस्तै मलाई यसले 001 मात्र चाहियो भने 1 गर्ने, ओके गर्ने। त्यसपछि कुन बटन सेट गर्ने हो 1 नम्बरमा, त्यसलाई यसरी थिचेपछि ठ्याक्कै 1 नम्बर सेट भयो। अब फङ्सन बटन थिचेर बाहिर आउने। अब यो जुन कल बटन छ यो 1 नम्बर सेट भइसकेको छ। यसलाई कतैबाट थिच्यो भने ठ्याक्कै 1 नम्बरको साइन आइसक्यो। अब हामीले अर्को बटन पनि एड गरेर देखाउँछौँ। त्यसको लागि पनि सेम प्रोसेस, यो फङ्सन बटन थिचेर होल्ड गर्ने अनि F1 आउँछ, इन्टर गर्ने। अब फेरि आफूलाई चाहिएको नम्बर, जस्तै 1 नम्बर त सेट गरिसकेका छौँ। अब यो यसरी गरेर 2 नम्बर सेलेक्ट गर्ने, 3 नम्बर सेलेक्ट गर्ने, आफूलाई कति चाहियो त्यति गर्ने अनि इन्टर गर्ने। त्यसपछि यसलाई यसरी थिचेपछि अब यो 3 नम्बर बनिसकेको छ। फङ्सन बटन थिचेर बाहिर आउने। अब यसलाई यो 3 नम्बर भइसक्यो। अब नेक्स्ट हामीले हेर्छौँ कुनै पनि call button in case delete गर्नु पर्यो भने कसरी गर्ने। जस्तै यो 3 नम्बर सेट भइसकेको छ, मलाई 3 होइन यसलाई 2 गर्नुपर्ने छ भनेपछि पहिला 3लाई डिलिट गर्नु पर्यो। भनेपछि डिलिट गर्नलाई पनि फङ्सन बटन थिचेर होल्ड गर्ने अनि त्यसपछि F2मा जानुपर्छ। सेलेक्ट बटन थिचेर नम्बर चेन्ज गर्ने, 2मा इन्टर गर्ने अनि त्यसपछि कति नम्बरलाई डिलिट गर्नुपर्ने हो त्यति नम्बर ठ्याक्कै यहाँ ल्याउनुपर्छ। 3 नम्बरलाई डिलिट गर्ने, यसलाई इन्टर गरिदिने। अब 3 नम्बर डिलिट भइसकेको छ। अब हामीले यो थिच्यौँ भने बज्दैन। अब ठ्याक्कै यो डिलिट भइसकेको छ। डिलिट भइसके पछाडि अब फेरि हामीलाई कतिमा एड गर्नुपर्ने हो आफूलाई चाहिए अनुसारको एड गर्न सकिन्छ। यसरी नै हो सिन्टेक वायरलेस कलिङ वाचलाई कन्फिगर गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.